पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री एवं नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। यो सँगै स्वत सांसद पद पनि निलम्बित। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा नेपालसहित जग्गा हिनामिना प्रकरणमा 93 जना प्रतिवादीहरू विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर। काभ्रेपलाञ्चोकको साँगा स्थित महेन्द्र ज्योतिमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी सञ्चालनका लागि हदबन्दी भन्दा बढी 314 रोपनी 15 आना 2 पैसा एक दाम बराबरको जग्गा बेचेको पाइएको दावी। इतिहासमा पहिलो पटक प्रधानमन्त्रीमाथि मुद्दा दायर गरिएको यस प्रकरणमा अध्यक्ष नेपालसँग 18 करोड 58 लाख 50 हजार बिको माग दावी। आफ्नो राजनीतिक जीवन सिद्ध्याउने नियतले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आफूमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। प्रधानमन्त्री ओलीले बदलाको भावनाबाट आफूमाथि प्रतिशोध साँचेर आफू विरुद्धमा सुरुदेखि नै लागेको टिप्पणी। पतञ्जलि जग्गा प्रकरणमा आफूले भ्रष्टाचार नगरेको र कसैलाई पनि भ्रष्टाचार गर्न आदेश दिने काम पनि नभएको स्पष्ट। लगानी बोर्डबाट मुक्तिनाथ केबल कार परियोजनाका लागि लगानी स्वीकृत। प्रधानमन्त्री एवं बोर्डका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार प्रधानमन्त्री निवास बालाटारमा बसेको लगानी बोर्ड नेपालको 64औं बैठकले पर्वतको सेराफाट बिरेठाटी नयाँ पुलदेखि मुस्ताङको मुक्तिनाथसम्म 7 स्थानमा स्टेशनसहित केबल कार निर्माणका लागि लगानी स्वीकृत प्रदान गर्यो। 750 मेगावाट क्षमताको 160 अर्ब लगानी रहने पश्चिम सेती जलाशययुक्त आयोजनाको विस्तृत प्रतिवेदन थप अध्ययन गर्ने, नेपालमा रेलमार्गका क्षेत्रमा सहकार्यका लागि अध्ययन गर्न दक्षिण कोरियाको कोरेल संस्थासँग गरिने सम्झौताको मस्यौदा मन्त्री परिषदबाट स्वीकृत लिने पनि निर्णय। सो घोषणा गरेका आधारमा नेपाली आमाबाट जन्मिएका सन्तानलाई नागरिकता प्रदान गर्न सरलीकृत गर्ने गृहमन्त्री रमेश लेखकको भनाई। बुबाको नागरिकता भए तत्काल नागरिकता दिने र आमाको नागरिकता मात्रै भए बाबु खोज्ने परिस्थितिले जटिलता उत्पन्न भएकाले नागरिकता विधेयकको संशोधनले त्यसलाई समाधान गर्ने उल्लेख। अङ्गीकृत नागरिकका विषयमा देखिएका जटिलतालाई समेत विधेयकले सम्बोधन गर्ने भन्दै देशभरका सबै जिल्ला प्रशासन कार्यालयका साथै इलाका कार्यालयबाट पनि व्यवस्थित रूपमा नागरिकता वितरण भइरहेको जानकारी। सदनको गतिरोध अन्त्य गर्न अधिकतम प्रयास गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। भिजिट भिसा प्रकरणमा व्यक्ति विशेषमा ध्यान नरहेको तर छानबिन भने अपरिहार्य रहेको पार्टीको निष्कर्ष रहेको प्रवक्ता अग्नि सापकोटाद्वारा जानकारी। वाइसिएलको नेतृत्व सहमतिमा नै चयन गर्ने, आफू विरुद्धको दण्डकालीन मुद्दामा पुनः छानबिन गर्न सर्वोच्चले दिएको आदेशको पुनर्पाठ आएपछि धारणा बनाउने उल्लेख। सुनचाँदी गहनामा लगाइएको विलासिताका कर फिर्ता लिन सुनचाँदी व्यवसायीहरूको माग। बजेटमा अव्यवहारिक र अनावश्यक रूपमा 2% विलासी करको व्यवस्थाले थप आर्थिक मारमा परेको नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको भनाई। नगद सरह सम्पत्तिको मान्यता भएको वस्तुलाई विलासिताका रूपमा व्याख्या गरिनु संविधान विपरीत रहेको भन्दै सुनका गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा लागू गर्न खोजेको 13% मूल्य अभिवृद्धि कर भ्याट खारेजीको समेत माग। बाढी पहिरोबाट विपदमा परेकाहरूलाई उद्धार गर्नका लागि अभ्यास गर्ने क्रममा सप्तकोशी नदीमा डुबेर 2 जना सशस्त्र प्रहरी बेपत्ता। सशस्त्र प्रहरीको मधेस प्रदेश कार्यालय गोताखोर सहितको टोलीले अभ्यास गर्ने क्रममा प्रहरी जवान सुरज साउद र हरदेव राजवंशी डुबेर बेपत्ता भएको सप्तरीका प्रहरी प्रमुख ढकेन्द्र खतिवड़ाद्वारा जानकारी। सुनकोशी र सप्तकोशी प्रहरी युनिटबाट थप जनशक्ति परिचालन गरी उद्धारको काम भइरहेको भनाई। पार्टीका उपाध्यक्ष अग्नि सापकोटा पक्राउ पर्ने डरले माओवादी केन्द्र संसद खोल्न तयार भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईको आरोप। आफ्ना नेताहरूलाई बचाउन माओवादी गृहमन्त्री रमेश लेखकको राजीनामाबाट पछि हटेको दावी। शक्ति र सत्ताको आडमा ठूला राजनीतिक दलले विधिको शासन मिचेको टिप्पणी गर्दै अवस्था सुधार्न व्यवस्था सुधार गर्नै पर्ने जिकिर। वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नरहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। कंग्रेस र एमालेको वर्तमान गठबन्धन सरकार सहमति अनुसार नै अगाडि बढेको भन्दै सत्ता गठबन्धन 2084 सम्म निरन्तर चल्ने दावी। संसदको गतिरोध अन्त्यका लागि प्रयास भइरहेको राजावादीहरूको आन्दोलन तुइसकेको समेत जिकिर।
आफ्ना माग सम्बोधन नभए निजी क्षेत्रले उत्पादन गरिरहेको विद्युत उत्पादन बन्द गर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको चेतावनी। नयाँ बजेटमा रन अफ रिभर आयोजनाको टेक एन्ड पे अवधारणा अनुसार विद्युत खरिद बिक्री सम्झौता गरिने विषय समावेश भएकाले त्यो विषय नसच्याए विद्युत उत्पादन नै बन्द गर्ने अल्टिमेटम। लगानी गर भनेर पछि ऊर्जा उद्योगीहरूलाई भाग्नुपर्ने अवस्था राज्यले नै सृजना गरेको भन्दै ऊर्जा उत्पादकको कुरा नसुने विद्युत उत्पादन नै बन्द गर्ने पानका अध्यक्ष गणेश कार्कीको भनाई। विश्व वातावरण दिवसका अवसरमा ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानामा एउटा गैडा थपियो। वन मन्त्रालय र राष्ट्रिय निकुञ्ज विभागको प्रयासमा चितवनबाट ल्याइएको एक गैडालाई राखिएको सदर चिडियाखानाका प्रमुख सत्यनारायण शाहद्वारा जानकारी। बिहिबारदेखि नै प्रदर्शनमा राखिएको उक्त गैडाको उमेर 3 वर्ष रहेको भनाई। आफ्ना माग बमोजिम सँगै निजामती ऐन जारी नभए चरणबद्ध आन्दोलन गर्ने नेपाल निजामती कर्मचारी संगठनको निर्णय। कर्मचारी तथा ट्रेड युनियन मैत्री ऐन जारी गर्न विशेष पहल गर्ने संगठनका महासचिव रामचन्द्र अधिकारीद्वारा जानकारी। योग्यता पुगेका कर्मचारीहरूलाई श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने, अस्थायी करारमा काम गरेका कर्मचारीलाई एकपटक उमेरको हद नलाग्ने गरी सीमित प्रतियोगिताबाट स्थायी गर्नुपर्ने लगायतका माग पूरा नभए थप आन्दोलन गर्ने चेतावनी। आज जुन 5 अर्थात् विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भन्ने नाराका साथ देशभर मनाइयो। हरेक वर्ष पृथ्वीमा 40 करोड टन प्लास्टिक जन्य फोहोर उत्पादन हुने गरेको संयुक्त राष्ट्रसङ्घ युएनको तथ्याङ्क। पर्यटक पथ प्रदर्शकका समस्या सरकारले समाधान गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। टुरिस्ट गाइड एसोसिएसन नेपाल टुरगानले आयोजना गरेको 9औं राष्ट्रिय टुरिस्ट गाइड सम्मेलनको शुभारम्भ गर्दै पर्यटक पथ प्रदर्शकका तत्काल गर्नुपर्ने समस्या समाधान गर्ने र पछि समाधान गर्नुपर्ने विषयलाई नीति कानूनबाट अगाडि बढाइने भनाई। पर्यटक पथ प्रदर्शक नेपालको पर्यटकीय क्षेत्रको विकासको स्तम्भ भएको भन्दै काठमाडौँ केन्द्रित पर्यटक पथ प्रदर्शकलाई साथै प्रदेशमा विस्तार गर्न एसोसिएसन लाग्नुपर्नेमा जोड। नेपाल भारत सीमा क्षेत्र गौरीफन्टा नाकालाई व्यवस्थित गर्न पहल गर्ने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको प्रतिबद्धता। नाका व्यवस्थित नहुँदा यात्रुहरूले शास्ति खेप्नु परेको गुनासो आएको भन्दै सीमा क्षेत्र व्यवस्थित बनाउन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन। नेपाल फर्कने नेपालीहरूमा कोरोना भाइरसको संक्रमण देखिएकाले निर्माण भएका क्वारेन्टाइनहरूलाई तुरुन्तै व्यवस्थित गर्न पनि जिल्ला प्रशासन कार्यालय कैलालीलाई आग्रह। आवश्यक चिकित्सकलाई निर्वाह भत्ता नदिने मेडिकल कलेजको सम्बन्ध खारेज गर्न चिकित्सा सम्बन्धी सङ्घ संस्थाहरूको माग। सरकारले निर्णय नै गरिसकेको अवस्थामा पनि मेडिकल कलेजले 8औं तहसरहको निर्वाह भत्ता नदिएको भन्दै आपत्ति। चिकित्सा शिक्षा आयोगको निर्णयको उल्लङ्घन गर्ने मेडिकल कलेजको सम्बन्ध खारेज गर्नुपर्ने माग गर्दै नेपाल चिकित्सक सङ्घ एनएमए र राष्ट्रिय चिकित्सा सङ्घ नेपाल एनडिएएनले ध्यानाकर्षण गरायो। एकीकृत सहरी विकास आयोजनाहरूलाई प्राथमिकतामा राखी सरकारले काम गरिरहेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। पूर्वाधार विकासका ठूला आयोजना अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको र दीर्घकालीन योजनामा लगानी भइरहेको जानकारी। वातावरण स्वच्छ बनाउन फोहोर मैला व्यवस्थापनसँगै प्लास्टिक जन्य वस्तुको प्रयोगमा रोक लगाउनु आवश्यक रहेकोमा जोड। अमेरिकाले 12 देशका नागरिकमाथि पूर्ण यात्रा प्रतिबन्ध लगायो। राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा 12 देशका नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाउने कार्यकारी आदेशमा हस्ताक्षर। थप 7 देशमा पनि कडा प्रतिबन्ध लगाइने। अमेरिका र यसका जनताको राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितको रक्षाका लागि आफूले सो निर्णय गरेको ट्रम्पको स्पष्ट। ट्रम्पको यो आदेश सोमबार जुन 9 देखि पूर्ण रूपमा लागू गरिने। नेपाली राष्ट्रिय महिला टोलीको मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डे विल्डे नियुक्त। अखिल नेपाल फुटबल संघ एन्फासँग एक वर्षको लागि सम्झौता गरेको प्याट्रिक बिहिबार नेपाल आइपुगे। एएफसी महिला एसियन कप 2026 छनौट अन्तर्गत नेपाल र लाओस बीच 29 जुनमा हुने खेलमा विल्डोले प्रशिक्षकको रूपमा डेब्यू गर्ने। अलिस मण्डलको शानदार ब्याटिङसँगै कोशी प्रदेशले अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा दोस्रो जित निकाल्यो। कालिन्चोक क्रिकेट मैदान सुर्खेतमा बिहिबार भएको खेलमा लुम्बिनी प्रदेशलाई कोशीले 21 रनले हरायो। जितसँगै कोशीले 3 खेलमा 4 अङ्क जोड्दा लुम्बिनीले भने पहिलो हार बिहोर्यो।